बितेको केही हप्तादेखि हामीले विश्वासको बारेमा चर्चा गरिराखेका छौँ अनि मलाई खुसी लाग्यो, आज थुप्रै गवाईहरू सुन्न पाएँ। सुनेको टिचिङले तपाईँको जीवनलाई कसरी प्रभाव पार्यो, तपाईँको सोचलाई भन्ने कुरा मात्र होइन, तर तपाईँले त्यो सुनेको टिचिङलाई जब आफ्नो जीवनमा चलाउने फैसला गर्नुभयो, थुप्रोको जीवनमा आश्चर्यकर्म जन्मियो, अचम्मको घटनाहरू घट्यो। अनि त्यो चाहिँ तपाईँले टिचिङलाई बुझेको, तपाईँले त्यसलाई समातेको, परमेश्वरको वचनलाई हामीले बुझ्यौँ र त्यसलाई समात्यौँ चाहिँ भनेदेखि त्यसले जहिले पनि आश्चर्यकर्म उत्पन्न गर्छ। त यो फेथको सिरिजलाई हामी अगाडि लाँदैछौँ। आज पनि म विश्वासको बारेमा केही कुरा बोल्न लागेको छु। मत्ती 9को 27देखि लिएर 30 पदसम्म म पढ्दैछु। यसरी लेखेको छ, येशू त्यहाँबाट जानुहुँदा दुई अन्धाहरू "हे दाउदको पुत्र, ममाथि दया गर्नुहोस्" भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, "म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ?" तिनीहरूले उहाँलाई भने, "ज्यू प्रभु।" उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, "तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्।" अनि तिनीहरूको आँखा खोलिए र येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, "यो कुरा कसैले थाहा नपाओस्।" प्रभु येशू जाँदै हुनुहुन्थ्यो अनि दुईजना अन्धाहरूले चाल पाए येशू त्यहाँबाट जाँदै हुनुहुन्छ। अनि तिनीहरू जोड जोडले कराउन लागे, "हे दाउदको पुत्र, हामीमाथि दया गर्नुहोस्। हे दाउदको पुत्र, हामीमाथि दया गर्नुहोस्।" प्रभु येशूले उनीहरूलाई सोध्नुभयो, "के म यो गर्न सक्छु भनेर तिमीहरू विश्वास गर्दछौ?" तिनीहरूले उहाँलाई भने, "ज्यू प्रभु।" अनि उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, "तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्।" अनि अचम्मको कुरा, त्यति नै बेला दुईजना अन्धाहरूको आँखा चाहिँ देख्ने भयो। यसर्थ आज तपाईँले परमेश्वरको अगाडि माग्दै गरेको कुराहरू कत्रो कुराहरू छ, त्यस अनुसारको तपाईँले विश्वासलाई विकसित गर्न चाहिँ जरुरी छ। तपाईँले जत्रो विश्वास आफूभित्र राख्नु भएको छ, त्यस अनुसारको परमेश्वरले काम गर्न सक्नुहुन्छ। यद्यपि एउटा कुरा याद राख्नुहोस्, परमेश्वरको इच्छा छ तपाईँका लागि ठुलो कुरा दिने होला, तर तपाईँले त्यत्रो विश्वास चाहिँ गर्नु भएन भने, परमेश्वरको इच्छा त छ, तर तपाईँको विश्वासको मात्रा सानो बसेको कारणले गर्दा तपाईँले सानो कुरा मात्र प्रभु येशूदेखि प्राप्त गर्नुहुन्छ। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, "Be it according to your faith" भनेर प्रभु येशूले ती अन्धा मानिसहरूलाई भन्नुभयो। जसै प्रभु येशूले भन्नुभयो, तिमीहरूको विश्वासको मात्रा अनुसार, तिमीले विश्वास गरेको अनुसार तिमीहरूलाई होस् भन्नुभयो, त्यति बेला चाहिँ उनीहरूले आफ्नो मिराकललाई प्राप्त गरे। मेरो इच्छा अनुसार होइन है त। प्रभु येशूको इच्छा त छ, उहाँले तपाईँलाई निको पार्न चाहनुहुन्छ, उहाँले तपाईँलाई समाधान दिन चाहनुहुन्छ, उहाँले तपाईँको प्रार्थनाको उत्तर दिन चाहनुहुन्छ। अनि प्रभु येशूले क्रुसमा तपाईँ र मेरो लागि सबै कुरा कमाइसक्नु भएको छ। तर कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँले कत्रो विश्वासले चाहिँ त्यसलाई समाउँदै हुनुहुन्छ, तपाईँले त्यति मात्रामा मात्र के हुन्छ भनेदेखि आश्चर्यकर्मलाई ग्रहण गर्नु सक्नुहुन्छ। एउटै मिटिङमा पनि कोही मान्छे ठुलो आश्चर्यकर्मभित्र पस्छ, कोही सानो आश्चर्यकर्मभित्र पस्छ, कोही पस्दै पस्दैन। कतिको आश्चर्यकर्म ढिलो हुन्छ अनि सानो आश्चर्यकर्म हुन्छ, अनि कतिले आश्चर्यकर्म नै अनुभव गर्दैन। प्रश्न आउँछ, किन भन्ने प्रश्न आउँछ। अनि यसको उत्तर चाहिँ के हो? तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। मेरो इच्छा अनुसार होइन है। मेरो इच्छा त निको पार्ने हो, मेरो इच्छा जुटाउने हो, मेरो इच्छा समाधान गर्ने हो, तर मलाई जहिले पनि आश्चर्य कर्म गर्नका लागि चाहिँ तिमीहरूको विश्वासको जरुरत पर्दछ। यसर्थ तपाईँले आज परमेश्वरको अगाडि कत्रो विश्वास लिएर आउनुहुन्छ, तपाईँले त्यति नै मात्रामा आश्चर्य कर्मलाई अनुभव गर्नुहुन्छ। कति मानिसहरू तपाईँले देख्नु भएको छ, उनीहरूको जीवनमा नि कत्रो कत्रो आश्चर्य कर्म भएको छ, जसको बयान गर्न पनि हामीलाई के लाग्दछ भनेदेखि नि, हो कि होइन जस्तो लाग्दछ है त। केनेथ हेगिनको जीवनमा हेऱ्यौँ भनेदेखि डाक्टरले उसलाई मर्छ भनेको, उसको मुटुमा चाहिँ दुलो परेको, अनि उसलाई एउटा ब्लड डिसअर्डरले उसलाई दुःख दिइराखेको छ। उसको रगत चाहिँ नि रातो नभएर चाहिँ अरेन्ज कलरको हुँदै जान्थ्यो अरे। अनि डक्टरले उसलाई मर्छ भनेको छ, पास्टरले पनि उसलाई के भनेको छ, तिम्रो दुःख लुक्छ भनेर म प्रार्थना गरिदिन्छु भनेको छ। तर त्यो सबै कुराको बिचबाट भएर जाँदै गर्दा उसले एउटै कुरा विश्वास गरेको छ, परमेश्वरले मलाई निको पार्नुहुन्छ। अनि उसले आज भनेको छ, भोलि भनेको छ, पर्सि भनेको छ, तर अचम्मको कुरा के भएको छ भने परमेश्वरले उसलाई उसको रोगदेखि निको पार्नु भएको छ। कोही कोही बेला हामीले के लाग्दछ भनेदेखि नि, कसरी चाहिँ यस्तो आश्चर्य कर्म भयो होला भन्ने। तपाईँले कति मानिसहरूको गवाही सुन्नुहुन्छ, उनीहरूले मरेको मुर्दालाई बौराएको छ। स्मिथ विगल्सवर्थको सेवकाईमा थुप्रो मरेका मानिसहरू बौरी उठे। रेनहार्ड बङ्कीकै सेवकाईमा पनि मरेका मानिसहरू बौरी उठे। हामीलाई अचम्म लाग्दछ, मलाई यहाँनिर सानो कुराका लागि प्रार्थना गर्दा त उत्तर आउँछ भनेर पत्याउनु गाह्रो पर्दैछ, कसरी चाहिँ मुर्दा बौरेको होला भन्ने मनमा प्रश्न आउँछ नि। यो प्रश्नको उत्तर चाहिँ खालि यति मात्र छ, be it according to your faith. तिमीहरूको विश्वासको मात्रा अनुसार तिमीहरूलाई होस्। हामी कतिले के सोच्ने गर्छौँ भने जोडले प्रार्थना गर्दाखेरि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। हामी कतिले सोच्ने गर्छौँ कि हाम्रो आवाजको मात्रा अनुसार या हाम्रो उपवासको मात्रा अनुसार या हाम्रो घुँडा टेकाइको मात्रा अनुसार चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने हामीलाई लाग्दछ। तर प्रभु येशूले शक्तिशाली कुरा चाहिँ के भन्नुभयो भनेदेखि, तिमीहरूको प्रार्थनाको उत्तर आउनु हो भनेदेखि नि तिमीहरूले कत्रो विश्वासको भाँडामा चाहिँ त्यो प्रार्थनालाई समाउँदैछौ, त्यस अनुसारको मात्र तिमीहरूको जीवनमा आश्चर्य कर्म हुन्छ। चाहे जोसुकैले प्रार्थना गरिदिएको किन नहोस्। कतिलाई के लाग्दछ भने मैले यसलाई प्रार्थना गराएँ अनि यसले गर्दा लागेन, अब अर्कोलाई प्रार्थना गराउँछु। प्रभु येशूकोमा पनि मान्छेहरूले लिएर आए नि, नानीहरू लिएर आए, तपाईँको चेलाले प्रार्थना गर्दै लागेन, प्रभु येशू अब तपाईँले गरिदिनुहोस् न भन्ने नि। तपाईँहरू कतिको मनमा नि यो भइराखेको होला। हेर्नुहोस्, स्क्रिनमा थुप्रो नामहरू आउँछ। तपाईँले पास्टर प्रणय भन्ने नाम देख्नुहुन्छ, पास्टर जोएल भन्ने नाम देख्नुहुन्छ, तपाईँले छोडेन लेप्चा भन्ने नाम देख्नुहुन्छ। अनि कोही कोही बेला त्यो सबैबाट नभ्याएर तपाईँ मसम्म नै आइपुग्नुहुन्छ, हेर्नुहोस् है त। तर कुरा चाहिँ के हो भनेदेखि यो चाहिँ पास्टर प्रणयले गरेको प्रार्थना होइन, यो पास्टर जोएलले गरेको प्रार्थना होइन, यो छोडेन लेप्चाले गरेको प्रार्थना होइन, यो मैले गरेको प्रार्थनाले पनि केही फरक पर्दैन। तपाईँको विश्वास कत्रो चाहिँ छ, तपाईँले कत्रो विश्वासलाई चाहिँ चलाउनु हुँदैछ, त्यस अनुसारको आश्चर्य कर्मभित्र तपाईँ पस्नुहुन्छ। तपाईँले आफ्नो विश्वासलाई चाहिँ चलाउनु भएन भनेदेखि मदेखि उता पनि तपाईँ अझै अल्गो मान्छेकोमा जानुभयो भनेदेखि पनि त्यो मान्छेको प्रार्थनाले पनि तपाईँलाई काम गर्दैन। किनकि परमेश्वरले नि कत्रो ख्याति प्राप्त मान्छेले तपाईँको लागि प्रार्थना गर्दैछ होइन, तपाईँले कत्रो विश्वास साथ त्यसलाई समाउँदै हुनुहुन्छ, त्यस कुरालाई कदर गर्नुहुन्छ। अनि यो चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि एउटा कुरो याद राख्नुहोस्, कसैले प्रार्थना नगरिकन पनि तपाईँ चङ्गाइ हुन सुरु हुन्छ। याद राख्नुहोस् है, कोही तपाईँको छेउमै छैन भने पनि तपाईँले आफ्नो आश्चर्य कर्म प्राप्त गर्नुहुन्छ। अनि तपाईँले नि सतावटको ठाउँमा हुनुहुन्छ भने पनि तपाईँले परमेश्वरको महिमा देख्नुहुन्छ। आजको दिन हामी चर्चको लागि प्रार्थना गरिराखेका छौँ अनि हामीले जुन कुरा माग्दैछौँ ठुलो कुरा माग्दैछौँ, तर तपाईँ र मेरो लागि च्यालेन्ज चाहिँ के हो भनेदेखि नि ठुलो कुराको लागि ठुलो विश्वासको आवश्यकता पर्दछ। सानो कुराको लागि सानो विश्वासले पनि चलिहाल्छ। अहिलेको जमानामा यसो हेऱ्यौँ भनेदेखि विश्वास गर्नु भन्ने कुरा चाहिँ नि एकदमै बेसी चलाएर अर्थै हराइसकेको के भएको छ, शब्द भएको छ। म विश्वास गर्छु नि, हामी विश्वास गरौँ न। अनि विश्वास चाहिँ के भएको छ भन्नुहोस् त, मुखमा चलाउने एउटा थेगो भन्छ, सुन्नुभएको तपाईँले? हजुर, थेगो भनेको चाहिँ भन्छौँ तर वास्तवमा त्यो we don't mean it. हेर्नुहोस् है त, वास्तवमा नि भित्रबाट भनेको होइन। त्यो क्रिस्चियन सर्कलमा बस्दाखेरि या चर्चको एउटा कल्चरमा बस्दाखेरि भन्ने एउटा के मात्र भएको छ, शब्द मात्र भएको छ। हामी विश्वास गर्छौँ नि, विश्वास गरौँ न, प्रभुले गर्नुहुन्छ नि भन्ने एउटा हामीलाई के मात्र भएको छ, रित्तो शब्दहरू मात्र चलाउने हामीलाई आदत भएको छ है त। तर हामीले प्रभु येशूमाथि गरेको विश्वास चाहिँ हाम्रो सोचमा देखा पर्छ, हाम्रो बोलीमा देखा पर्छ, तर अन्तमा गएर केमा पनि देखा पर्छ, हाम्रो व्यवहारमा पनि देखा पर्छ। यसर्थ तपाईँले गरेको विश्वास चाहिँ तपाईँको बोलीमा र तपाईँको व्यवहारमा चाहिँ देखा परेको छैन भने तपाईँले विश्वासलाई चाहिँ एउटा शब्दको रूपमा मात्र चलाउँदै हुनुहुन्छ, तर तपाईँले त्यसलाई एउटा ठोस आश्चर्यकर्म गर्ने शक्तिको रूपमा तपाईँले चलाइराख्नु भएको छैन। म तपाईँलाई बाइबलमा एउटा खण्डमा लैजान्छु। मर्कुसको सुसमाचार 6 अध्यायको 5 र 6 पदलाई हामी पढ्नेछौँ। उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। प्रभु येशू नाजरतमा आउनुभयो, तर नाजरतमा जे भयो त्यो एकदमै दुःखलाग्दो घटना थियो। नाजरत प्रभु येशूको आफ्नो गाउँ हो जहाँ हुर्किनु भएको येशू, तर त्यो गाउँमा नि उहाँले कुनै पनि शक्तिशाली कुरा गर्न सक्नु भएन। अचम्मको कुरा लाग्ला है तपाईँलाई, प्रभु येशूले रोगी जाति पार्नु नसक्नु अरे, प्रभु येशूले छुटकारामा मान्छेलाई लैजान सक्नु भएन, उहाँले ठुलो आश्चर्य कर्म कुनै पनि गर्न सक्नु भएन। अब प्रश्न यो आउँछ, के प्रभु येशूको शक्ति हराएको हो? होइन। के प्रभु येशूको भित्र चङ्गाई गर्ने इच्छा मेटिएर गएको हो? होइन। हेर्नुहोस् है, प्रभु येशूको भित्र शक्ति त्यति नै छ, तर किन चाहिँ नाजरतमा प्रभु येशू आफै हुनुहुन्थ्यो र पनि त्यहाँनिर आश्चर्य कर्म चाहिँ भएन भनेर प्रश्न गर्नुहुन्छ भने यहाँनिर लेखेको छ, तिनीहरूको अविश्वास देखेर उहाँ छक्कै पर्नुभयो। उनीहरूको भित्र विश्वास नै छैन, जुट्छ भन्ने विश्वास छैन, जाति हुन्छु भन्ने विश्वास छैन, अनि उनीहरूको भित्र नि विश्वास चाहिँ जिरो थियो। हेर्नुहोस् है त, जिरो विश्वास छ, आश्चर्य कर्म पनि जिरो नै हो। सानो विश्वास छ, आश्चर्य कर्म तपाईँले सानो रूपमा अनुभव गर्नुहुन्छ। अनि ठुलो विश्वास तपाईँले गर्नुभयो भनेदेखि नि तपाईँले ठुलो आश्चर्यको अनुभव गर्नुहुन्छ। यसको शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि अविश्वास चाहिँ एउटा यस्तो खालको कुरा हो जसले शक्तिशाली परमेश्वरलाई नै इन्भ्यालिड बनाइदिन्छ। परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँको प्रतिज्ञा भरपर्दो छ, अनि उहाँको प्रतिज्ञा कुनै पनि युगमा कहिले पनि बदलिँदैन। र पनि के कुरा चाहिँ छ त जुन कुराले चाहिँ प्रभु येशूलाई काम गर्नदेखि रोक्छ भन्नुहुन्छ भनेदेखि नि नाजरतको मानिसको बिचमा चाहिँ प्रभु येशूले कुनै पनि आश्चर्य कर्म किन गर्न सक्नु भएन भनेदेखि तिनीहरूको भित्र भएको अविश्वास छ नि, अचम्मको अविश्वास थियो, जसलाई देख्दा प्रभु येशू छक्कै पर्नुभयो। अब प्रश्न चाहिँ यो आउँछ तपाईँ र मेरो अगाडि, तपाईँले जुन कुराका लागि प्रार्थना गर्दै हुनुहुन्छ, के त्यस कुराको बारे तपाईँले विश्वास गर्दै हुनुहुन्छ? जब तपाईँले प्रार्थना गर्दै गर्नुभएको हुन्छ, त्यति बेला केही हुँदैछ भनेर पत्याउनुहुन्छ। यो प्रार्थना गरिसकेपछि यो कुरा म देख्छु भन्ने आशा गर्नुहुन्छ। अनि जसै तपाईँ प्रार्थना गरेर उठ्नुहुन्छ, तपाईँले के पत्याउनुहुन्छ कि प्रभुले प्रार्थना सुन्नुभयो, अब म यो कुरा देख्छु? अघि यो लाइभ प्रसारण सुरु हुनुभन्दा अगाडि जोर्डनले गवाही दिइराखेका थिए। उसको कलेजको एडमिसनको लागि उसले अप्लाई गरे, अनि फर्स्ट लिस्ट निस्क्यो, हेर्नु गयो, लिस्टमा नाम छैन। अनि प्रार्थना गरेको गरेकै गरेको गरेकै सेकेन्ड लिस्ट निस्किन्छ कि निस्किँदा थाहा छैन है। भरे त सेकेन्ड लिस्ट पनि अलिक दिनमा निस्क्यो, त्यो लिस्टमा पनि फेरि नाम नै छैन। कस्तो चाहिँ चिसो पस्यो होला हेर्नुहोस् है। धेरै समय बाद फेरि थर्ड लिस्ट पनि निस्क्यो, थर्ड लिस्टमा पनि नाम छैन। कस्तो चाहिँ भयो होला हेर्नुहोस् है। यो चाहिँ कस्तो हो भनेदेखि नि एलियाको नोकरले गएर के गरेको जस्तो भन्नुहोस् त, जा पारी गएर त्यो समुद्रको किनारपट्टि हेर, बादल छ कि छैन भनेको जस्तो नि। आज गयो ए छैन, भोलि गयो छैन, पर्सि गयो छैन। तर विश्वास चाहिँ यही हो, हेर्नुहोस् है, देखेको छैन तर आउँदैछ, देखेको छैन तर परमेश्वरले सुन्नु हुँदैछ, देखेको छैन तर मेरो सामु आउनेछ, देखा पर्नेछ, मेनिफेस्ट हुनेछ। हेर्नुहोस् है त, एक्सपेक्टेसन। अनि यो एक्सपेक्टेसन चाहिँ प्रार्थना गर्दा सुरु हुँदैन।
यो एक्सपेक्टेसन चाहिँ कति बेला सुरु हुन्छ भनेदेखि प्रार्थना गर्नु आउनुभन्दा अगाडि नै, आज म प्रार्थना गर्न जान्छु अनि म पवित्र आत्मा पाउनेछु र अन्य भाषा बोल्नेछु। आज म प्रार्थना गर्न जान्छु अनि म जाति हुनेछु। आज म प्रार्थना गर्न जान्छु अनि परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ। हामी प्रार्थना गर्छौँ अनि परमेश्वरले जुटाउनुहुन्छ। प्रार्थना गर्नुभन्दा अगाडिबाटै चाहिँ विश्वास सुरु हुन्छ। प्रार्थनामा तपाईँले त्यसलाई एक्सर्साइज गर्नुहुन्छ अनि प्रार्थना गरिसकेपछि पनि तपाईँले के गर्नुहुन्छ? त्यसलाई प्र्याक्टिस गर्नुहुन्छ। विश्वास चाहिँ त्यस्तो हुन्छ है त। धेरै मान्छेको चाहिँ कस्तो हुन्छ भनेदेखि प्रार्थना गर्यो अनि प्रार्थना गर्दाखेरि दुख्नु हराएन, प्रार्थना गर्दाखेरि सिम्टम्सहरू हराएन भनेदेखि उनीहरूले ए म जाति भइनँ रहेछ भनेर उनीहरूले सोच्नु सुरु गरिहाल्छ। उनीहरूले अघि प्रार्थनामा चलाउँदै गरेको विश्वास चाहिँ प्रार्थना सक्ने साथ त्यो दुख्नु नहराउँदाखेरि चाहिँ त्यो विश्वासलाई विथड्र गरिहाल्छ। तर मेरो सल्लाह चाहिँ रोगको लागि जब प्रार्थना गरिन्छ, झट्टै जाति भएछ भने प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद होस्। तर जाति नै भएन भने पनि तपाईँले यो चाहिँ विश्वास गर्नु पर्यो, प्रार्थना गर्दाखेरि केही कुरा सुरु भएको छ अनि यो कुरा म देख्छु। आज आएन तर म यो कुरा देख्छु, भोलि आएन तर म यो कुरा देख्छु। जर्डनले पनि तेस्रो लिस्टमा पनि नाम निस्केन। तर अब तेस्रो लिस्टमा नाम ननिस्केपछि त गनगन गर्नु सुरु गर्नुपर्ने है त। आमालाई दोष लाउनु सुरु गर्नुपर्ने, बाउलाई दोष लाउनु सुरु गर्नुपर्ने, कलेजलाई दोष लाउनु सुरु गर्नुपर्ने। तर उसले एउटा रेडिकल पाइला उचाल्यो। त्यो पाइला चाहिँ के थियो? अब म प्रार्थना गर्दिनँ, धन्यवाद चढाउँछु। हेर्नुहोस् है, संसारको बुद्धि अनुसार हो भने चाहिँ फर्स्ट लिस्टमा नाम निस्किँदा चाहिँ के गर्नुपर्ने हो? धन्यवाद चढाउनु पर्ने हो। सेकेन्ड लिस्टमा नाम निस्किँदा, थर्ड लिस्टमा एटलिस्ट निस्क्यो भनेदेखि धन्यवाद चढाउनु पर्ने हो। तर विश्वास गर्ने मान्छेहरू चाहिँ यसो हेर्दाखेरि पगलाहरू जस्तै हुन्छ। थर्ड लिस्टमा नाम निस्केन, तर उसले के भन्ने डिसाइड गर्यो? प्रभु, म अब प्रार्थना गर्दिनँ, तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु धन्यवाद, तपाईँले मेरो एडमिसन गराइसक्नु भएको छ। अनि अचम्मको कुरा भयो त, सबैले भन्नुहोस् न, भयो त भन्नुहोस् न। तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। आज यो वचन सुन्दै गर्दाखेरि पनि विश्वास गर्ने मान्छेको लागि चाहिँ नि सबै कुरा सम्भव छ। यसर्थ तपाईँ आश्चर्य कर्मको लागि प्रार्थना गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो विश्वासलाई वृद्धि गर्न जरुरी छ। तपाईँले आफ्नो चर्चलाई ठुलो आश्चर्य कर्मको प्रार्थनाको बिचमा लाँदै हुनुहुन्छ भनेदेखि तपाईँले एकैचोटि आश्चर्य कर्मको कुरा गर्नुभन्दा अगाडि तपाईँले के को कुरा गर्न जरुरी छ? विश्वासको कुरा गर्न चाहिँ जरुरी छ। किनकि विश्वास चाहिँ बढेन भनेदेखि नि तपाईँले ठुलो कुरा गर्दाखेरि चाहिँ मान्छे निसासिन सुरु हुन्छ। तपाईँले यतापट्टि ठुलो आश्चर्य कर्मको कुरा गर्दै हुनुहुन्छ, तर त्यसलाई बराबरी गर्न सक्ने विश्वास अर्कोपट्टि छैन भनेदेखि या त मान्छेले गनगन गर्न सुरु गर्दछ, या त मान्छे निसासिनु सुरु हुँदछ। अनि धेरै मान्छेले चाहिँ बिचमा छोडेर गएको एउटा कारण चाहिँ के हो भनेदेखि यता प्रार्थना चाहिँ ठुलो छ तर त्यस अनुसारको विश्वास छैन। दोस्रो कुरा म तपाईँलाई यो कुरा बताउँदैछु, त्यो विश्वासको मात्रा पनि अलग अलग किसिमको हुँदछ। तपाईँले मर्कुसको सुसमाचार 6 अध्यायको 5 र 6 पदलाई हामी पढ्नेछौँ। उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। यहाँनिर विश्वासको फर्स्ट लेभल देख्छौँ। यसलाई चाहिँ के भन्छ? अविश्वास। कति मान्छेमा चाहिँ फेथ चाहिँ कति हुन्छ भन्नुहोस् त? 0। उनीहरूलाई कति गर्दाखेरि पनि उनीहरूले विश्वासै गर्दैन, यो कुरा आउँछ। अनि तपाईँको विश्वासको मात्रा जत्रो छ त्यति नै आश्चर्य कर्म हुँदछ। नाजरतमा प्रभु येशूले किन चाहिँ आश्चर्य कर्म गर्नु सक्नु भएन भन्दाखेरि नि उनीहरूको अविश्वासलाई देखेर। तर तपाईँले अलिकति अगाडि जानुभयो भनेदेखि मत्तीको सुसमाचार 8 अध्यायको 26 पदमा पढौँ न। येशूले तिनीहरूलाई भन्नुभयो, ए अल्पविश्वासी मानिसहरू हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। अघि नाजरतको बारेमा चाहिँ प्रभु येशूले के भन्नुभयो? तिनीहरूको अविश्वास। फर्स्ट लेभल चाहिँ त्यो हो, जहाँनिर चाहिँ मान्छेले विश्वासै गर्दैन।
तर कति मानिसहरूको भित्र चाहिँ कस्तो रहेछ, यहाँ कति मान्छेलाई चाहिँ प्रभु येशूले के भन्नुभएको छ? अल्प विश्वासी। अल्प विश्वासी भनेको चाहिँ कस्तो हो? कम्ती विश्वास भएको मान्छे। अनि तपाईँको विश्वास सानो छ भनेदेखि तपाईँले आश्चर्य कर्मलाई नै सानो मात्रामा अनुभव गर्नुहुन्छ। कति मान्छेले नि के चाहिँ विश्वास गर्नु सक्छ भनेदेखि परमेश्वरले मेरो घरको सानो खाँचोलाई चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने, तर ठुलो कुरा चाहिँ उनीहरूले के गर्नु सक्दैन? विश्वास गर्नु सक्दैन। केनेथ हेगिनको जीवनमा एउटा गवाही मैले मजाले भनेको छ। उसलाई एउटा लेडीको लागि प्रार्थना गर्नु बोलाएको छ। अनि उसले त्यो लेडीलाई तर प्रार्थना गर्नु सुरु गरेको छ। तर प्रार्थना गर्दै गर्दाखेरि नि त्यो लेडीले नि जाती हुन्छु भनेर पत्याउनै सकेको छैन, प्रार्थनाले जाती हुन्छु भन्ने कुरा। अनि अन्तमा पुग्दाखेरि उसले भित्र केनेथ हेगिनले सेन्स गरेको छ, उसको विश्वास के छ? एकदमै सानो छ। प्रार्थनाले जाती हुन्छु भन्ने उसको भित्र विश्वास नै छैन। यद्यपि उसलाई केनेथ हेगिनलाई भित्र प्रभु येशूले भन्दैछ कि यसलाई भन्दे कि यसले विश्वास चाहिँ गर्यो भनेदेखि म उसलाई ट्रिटमेन्ट बिना नै जाती गर्छु। तर त्यो लेडीले पनि त्यो कुरालाई पत्याउनै सकेको छैन। अनि अन्तमा उसले रियलाइज गरेको छ, उसको विश्वास एकदमै सानो छ, ऊ मेरो फेथको लेभलमा आइपुग्न सकेन, म उसको फेथको लेभलमा झर्नुपर्छ। अनि त्यसपछि केनेथ हेगिनले उसलाई सोधेको छ, ठिकै छ, म तिम्रो लागि के को लागि प्रार्थना गरिदिउँ भन्दा उसले भनेको छ, प्रार्थना गरिदिनुहोस् कि ट्रिटमेन्टले चाहिँ म जाती होस् भनेर। आऊ भनेर हात समाते उनीहरूले अनि प्रार्थना गर्यो, प्रभु यो लेडीको ट्रिटमेन्टमा आशिष दिनुहोस् अनि उसको ट्रिटमेन्टले चाहिँ उसलाई जाती गरोस्। त्यसपछि त्यो लेडीलाई ट्रिटमेन्टमा लगेको छ। अनि डक्टरले उसलाई सर्जरी गर्नको लागि हालेको छ उसलाई निकै दिन बादमा। अनि थुप्रो सिलाइ परेको छ उसको पेटमा चाहिँ। अनि बेलुकीको समयमा डक्टर भेट्नुको लागि आएको छ। अनि डक्टरले यसो चार्टमा हेरेर भन्यो अरे त्यति बेला, तिमीलाई त पेन किलर त केही पनि लेखिदिएको छैन रहेछ, दुख्दैछ तिमीलाई भन्दाखेरि त्यो लेडीले के भनेको छ? दुखेको छैन भनेको छ। डक्टरले भनेको छ, अचम्मको कुरा हो, मेडिकल हिस्ट्रीमा मैले अहिलेसम्म चाहिँ यति धेरै सिलाइ परेको मान्छेलाई एनेस्थेसियाले छोडिसकेपछि पनि नदुख्नु चाहिँ अचम्मको कुरा। र पनि अब मेरो काम डक्टर हो, म तिमीलाई दिनै पर्छ, एउटा पेन किलरको सर्ट चाहिँ दिन्छु नि भनेर त्यहाँदेखि चाहिँ दिइराखेको छ। तर त्यहाँदेखि उसो नि अनि उसलाई त्यो त्यत्रो सिलाइ परेको घाउ चाहिँ दुखेको छैन। तर अचम्मको कुरा के छ, परमेश्वरले उसलाई ट्रिटमेन्टबाट भएर जान दिनुभयो, किनकि उसले त्यति मात्र पत्याउन सक्थे। तर त्यो ट्रिटमेन्ट र सर्जरीको बिचबाट भएर जाँदा पनि परमेश्वरले यो कुरा चाहिँ प्रमाण गरेको छ, मेरो हात चाहिँ त्यहाँ पनि छ। त्यो कुरा चाहिँ के हो भनेदेखि नि, कति मान्छेको विश्वास चाहिँ सानो विश्वास हुँदछ। अनि तपाईँको सानो विश्वास अनुसार परमेश्वरले त्यति मात्रै काम गर्न सक्नुहुन्छ जति तपाईँले पत्याउनुहुन्छ। हामी अगाडि बढेर हेऱ्यौँ भनेदेखि मत्ती 8 अध्यायको 10 देखि लिएर 13 पदमा हेर्नुभयो भनेदेखि यसरी लेखेको छ, तिनीहरूको कुरा सुनेर येशू आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छुइनँ। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। यहाँनिर भनेको छ, अघि नाजरतमा चाहिँ कस्तो आकारको विश्वास छ? अविश्वास, विश्वासै छैन। प्रभुले त्यो आश्चर्य कर्म गर्न सक्नु भएन। अब चेलाहरूलाई चाहिँ प्रभु येशूले के भन्नुभयो? हे अल्प विश्वासी, तिमीहरूले पनि वास्तवमा यो तुफानलाई हुकुम गरेको भएदेखि यो तुफान जाने थियो। यहाँ सानो विश्वासको कुरा गरेको छ, अनबिलिफ, त्यसपछि लिटल फेथ भन्ने छ। अनि यहाँनिर चाहिँ तपाईँले के भेटाउनुहुन्छ? ग्रेट फेथ भन्ने कुरा भेटाउनुहुन्छ। इजरायलमा पनि मैले यति ठुलो विश्वास भेटाएको छुइनँ, ठुलो विश्वास। अनि त्यो ठुलो विश्वास चाहिँ के थियो भनेदेखि एकजना रोमी सेनाको क्याप्टन चाहिँ प्रभु येशू कहाँ आए अनि उसले प्रभु येशूलाई भने, प्रभु मेरो नोकर बिमारी छ, प्रार्थना गरिदिनुहोस्। प्रभु येशूले भन्नुभयो, ठिकै छ, म तिम्रो घरमा आएर प्रार्थना गरिदिन्छु। तर उसले भनेको छ, म त एउटा अन्य जाति हुँ, अनि तपाईँ यहुदी भएर कसरी चाहिँ एउटा अन्य जातिको घरमा आउनुहुन्छ? तपाईँ आउनु परेन, बरु तपाईँले यहीँबाटै भनिदिनुहोस् मेरो नोकरलाई, जाति हो भनिदिनुहोस्, जाति हुन्छ। किनभने म पनि एउटा सेनाको एउटा अफिसर हो, मेरो अन्डरमा कति मान्छेहरू छ, उसलाई मैले आइज भन्छु त्यहाँ आउँछ, जा भन्दा जान्छ, किनकि मसित अख्तियार छ। तपाईँले पनि बोली मात्र दिनुहोस्, तपाईँको अख्तियारले चाहिँ त्यो नोकर जाति हुन्छ। प्रभु येशू छक्कै पर्नुभयो। घरमा जाउँ पनि भनेको छैन, यहीँबाट भनिदिनुहोस् जाति हुन्छ। प्रभु येशूले के भन्नुभयो भन्नुहोस् त? मजाको कुरा, प्रार्थना गर्नु भएन। प्रभु येशूले नि म हुकुम गर्दैछु तँ जाति हो भन्नु भएन। प्रभु येशूले यति नै भन्नुभयो, जाऊ, तिमीले विश्वास गरेको अनुसार तिमीलाई होस्। त्यो क्याप्टन घर पुग्दाखेरि त नोकर त जाति भइराखेको छ। कति बेला जाति भयो भन्दा टाइम यसो गर्दा त अघि जति बेला नि तिमीले जे विश्वास गर्यौ त्यसअनुसार तिमीलाई होस् मात्र भनेको छ, त्यति बेला त्यो नोकर जाति हुन सुरु भएको छ। ठुलो विश्वासले के गर्दछ? ठुलो आश्चर्यकर्म उत्पन्न गर्दछ। कति मान्छेको भित्र हामीले हेऱ्यौँ भनेदेखि नि उनीहरूले सानो कुराको बारेमा विश्वास गर्नु सक्छ, सानो आश्चर्यकर्मको बारेमा विश्वास गर्नु सक्छ, सानो कुरा हुन्छ भनेर उनीहरूले पत्याउन सक्छ। तर जब ठुलो कुरा आउँछ उनीहरूले सिधै के भनिहाल्छ? हुँदैन। अनि याद राख्नुहोस्, कोही कोही बेला नि जब टिममा प्रार्थना गर्दै गरेको हुन्छ, त्यो प्रार्थना गर्दै गर्दा नि एकजनाको विश्वास चाहिँ ठुलो छ र अर्कोको विश्वास चाहिँ सानो छ भनेदेखि नि गनगन त्यति बेला सुरु हुन्छ। किनकि एउटा ठुलो कुरा देख्दैछ, त्यसभित्र पस्ने आँट गर्दैछ, तर अर्कोले के देख्दैछ भनेदेखि उसको सानो विश्वासले सानो कुरा मात्र देख्दैछ अनि ठुलो कुरालाई पत्याउने आँट गर्दैन। अनि कैयौँचोटि सेवकाईमा नि कति मान्छेले बिचमा छोडेर गएको एउटा कारण चाहिँ के हो भनेदेखि नि उनीहरू पापी भनेर छोडेर गएको होइन, तर उनीहरूले विश्वासको लेभल नै के गरेको छैन भनेदेखि त्यस ठाउँसम्म ल्याइ पुर्याउन सकेको छैन। यसर्थ सेवकाईमा हुने मान्छेहरूलाई नि म के भन्छु भनेदेखि नि, जब पनि तपाईँले मान्छेलाई आफ्नो साथमा काम गर्नका लागि जब तपाईँले लिनुहुन्छ, कस्तो मान्छे चाहिँ तपाईँले लिनुहुँदैछ त्यसबारे होसियार हुनुहोस्। किनकि तपाईँको फेथ जुन लेभलमा तपाईँले देख्दै हुनुहुन्छ त्यही लेभलमा उसले पनि देख्न सक्यो भने नि त्यसभित्र उनीहरू स्वाट्टै पस्न सुरु गरिहाल्दछ है। तर कति मान्छेको विश्वासको लेभल चाहिँ यति साह्रो सानो हुँदछ, उनीहरूले सानो कुरालाई त पत्याउँदछ तर ठुलो कुरा चाहिँ उनीहरूले पत्याउन चाहिँ उनीहरूलाई गाह्रो पर्दछ। तर कति मान्छेको विश्वास चाहिँ अनसेकेबल फेथ हुँदछ, ग्रेट फेथ भन्छ है त बाइबलले। उनीहरूले ठुलो कुरालाई पत्याउँदछ, ठुलो कुरालाई विश्वास गर्दछ, ठुलो कुरा माग्दछ अनि ठुलो कुरालाई समात्ने पनि आँट गर्छ अनि उनीहरूले आफ्नो जीवनमा ठुलो कुरा देख्न पनि सुरु गरिहाल्दछ। अन्तिम कुरा चाहिँ अब के आयो भनेदेखि, त्यसो भएदेखि विश्वास चाहिँ कसरी चाहिँ बढ्छ त? तपाईँहरू कतिको भित्र होला म विश्वासै गर्नु सक्दिनँ भन्ने कुरा आउँदछ। के विश्वासलाई बढाउनु सकिन्छ भन्ने एउटा प्रश्न आउँछ है त। पहिला दोस्रो थेसलोनिकी 1 अध्यायको 3 पदलाई पढौँ न। भाइ हो, तिमीहरूको निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ। यो योग्य पनि छ कि तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेछ, एका अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहेछ। यहाँनिर थेसलोनिकाको मण्डलीलाई प्रार्थना गर्दै गर्दाखेरि पावलले के भनेको छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनभने म के चाल पाउँदैछु, यो फेथ is growing, तिमीहरूको विश्वास बढ्दैछ। लेखेको छ कि विश्वास चाहिँ बढायो भनेदेखि चाहिँ बढ्ने कुरा हो, कि स्ट्याग्नेन्ट बस्दैन। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, विश्वास बढाउनु सम्भव छ भन्नुहोस् त। तपाईँहरू कसैको भित्र नै विश्वासै छैन भने पनि तपाईँले आज सुरु गर्नुहोस्, पत्याउन सुरु गर्नुहोस्। अनि कतिले सानो कुरा मात्र पत्याउन सक्नुहुन्छ, ठुलो कुरालाई पत्याउन सक्नुहुन्न भने पनि विश्वास बढ्नु सक्ने कुरा हो। यसलाई तपाईँले स्ट्रेच गर्न जरुरी छ। तपाईँले यसलाई बढाउनु चाहिँ भयो भनेदेखि बढ्छ, एक रातमा बढ्दैन, यो एउटा प्रोसेस हो, टाइम लाग्छ, तर विश्वास चाहिँ जहिले पनि बढ्छ। हेर्नुहोस् है त। अनि मिठो कुरा चाहिँ के हो भनेदेखि प्रभु येशूलाई जुन दिन हामी विश्वास गर्छौँ, जब हामीले सुसमाचार सुन्दै गरेको हुन्छौँ, सुसमाचार सुन्दै गर्दा नि प्रभु येशूमाथि जब हामी विश्वास गर्ने फैसला गर्छौँ अनि प्रभु येशूलाई आफ्नो जीवनमा बोलाउँछौँ, अनि त्यस दिन हामीले विश्वासको जुन पहिलो फैसला लिन्छौँ अनि नयाँ जन्म पाउँछौँ नि, त्यति बेला चाहिँ के हुन्छ भने परमेश्वरले विश्वासको एउटा मात्रा चाहिँ हामी भित्र हालिदिनुहुन्छ। रोमी 12:3 हेर्नुभयो भनेदेखि यसरी लेखेको छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। नयाँ जन्म पाएको मान्छेको भित्र चाहिँ परमेश्वरले विश्वासको एउटा मात्रा हालिदिएको हुँदछ। मेजर अफ फेथ चाहिँ हरेकको भित्र परमेश्वरले हालिदिनु भएको छ। यति मात्रै हो, तपाईँले नचलाएको मात्रै हो। तपाईँहरू कतिले भन्छ नि, म पत्याउनै सक्दिनँ, म विश्वासै गर्नु सक्दिनँ, मलाई कन्फिडेन्स नै आउँदैन भनेर भन्नुहुन्छ नि, झुट हो। सबले झुट भन्नुहोस् त। परमेश्वरले तपाईँको भित्र नि आफ्नो विश्वासको एउटा सानो मात्रा चाहिँ हालिसकेको छ। अनि त्यो चाहिँ परमेश्वरले एउटा सिड फेथको रूपमा दिनुभएको छ है त। परमेश्वरले भन्दै हुनुहुन्छ, यो विश्वासलाई चाहिँ तिमीले बढायौ भनेदेखि यसलाई बढाएर ठुलो, अलिक ठुलो, अलिक ठुलो बनाउन सक्छौ। अब विश्वास कसरी चाहिँ बढ्छ भन्दा रोमी 10 अध्यायको 17 पद म एनकेजेभी बाइबलबाट पढ्दैछु। So then faith comes by hearing, and hearing by the word of God. विश्वास चाहिँ कसरी चाहिँ बढ्छ भनेर भन्नुहुन्छ भने परमेश्वरको वचन सुन्दाखेरि चाहिँ विश्वास बढ्छ। यसर्थ तपाईँले विश्वासको कुरा सुन्न जरुरी छ, विश्वासको वचन सुन्न जरुरी छ। तपाईँले नि भिडियोमा फेथको टिचिङहरू उपलब्ध छ, अडियोमा फेथको टिचिङहरू उपलब्ध छ। तपाईँले सुन्न जरुरी छ। जति तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, जति तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ, तपाईँको विश्वास बढ्दै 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 जान्छ। हामी धेरैजनालाई चाहिँ के लाग्छ भने कसैले प्रार्थना गरिदिँदाखेरि आश्चर्य कर्म हुन्छ जस्तो लाग्छ। कसैले प्रार्थना गर्दाखेरि पनि आश्चर्य कर्म त हुन्छ, तर जब तपाईँले नि तपाईँले माग्दै गरेको आश्चर्य कर्मको बारेमा आफै बाइबलको वचनमा पढ्नुहुन्छ, त्यसले चाहिँ तपाईँको भित्र विश्वास जेनेरेट गर्छ। जब तपाईँले विश्वासको वचनलाई सुन्नुहुन्छ, त्यति बेला तपाईँको भित्र विश्वास वृद्धि हुन सुरु हुन्छ। यसर्थ तपाईँ आज एउटा ठुलो फेथ प्रोजेक्टबाट भएर जाँदै हुनुहुन्छ, जहाँ तपाईँले नि परमेश्वरलाई माग्दै हुनुहुन्छ, आश्चर्य कर्मको आशा गर्दै हुनुहुन्छ भनेदेखि नि तपाईँले वचन सुन्न सुरु गर्नुहोस्। तपाईँले जुन कुराको बारेमा प्रार्थना गर्दै हुनुहुन्छ, त्यो बारेमा बोलिएका टिचिङहरू, त्यो बारेमा दिएको शिक्षाहरू, त्यो बारेमा गरेको बाइबल प्रतिज्ञाहरूलाई पनि तपाईँले घरिघरि दोहोऱ्याइ दोहोऱ्याइ आफूलाई भन्न सुरु गर्नुहोस्। आफूलाई तपाईँले त्यो टिचिङहरू सुन्नको लागि तपाईँले आफैलाई ट्रेन अप तपाईँले गर्नुहोस्। हामी धेरैजनाको समस्या चाहिँ के हो भनेदेखि हामी विश्वास त गर्न चाहन्छौँ, तर हाम्रो फेथलाई फिड गरेका छैनौँ। फेथलाई चाहिँ फिड गर्न जरुरी छ, खुवाउन जरुरी छ। तपाईँले आफ्नो विश्वासलाई वचन चाहिँ खुवाउनु भयो भनेदेखि तपाईँको विश्वास बढ्छै बढ्छ। कतिले चाहिँ वचन नखुवाएको कारणले गर्दा उनीहरूको विश्वास कमजोर छ। धेरैजनाको विश्वास सानो बसेको एउटा कारण चाहिँ के हो भनेदेखि नि उनीहरूले आफ्नो विश्वासलाई फिड गरेको छैन। यो चाहिँ खानेकुरो खाएको जस्तै नै हो। जति खान्छौँ जिउमा लाग्दै जान्छ, त्यसले शरीरलाई बलियो पार्दै लान्छ नि। प्रश्न चाहिँ आउँछ, are you feeding your faith? के तपाईँले आफ्नो विश्वासलाई नि खुवाउँदै हुनुहुन्छ कि खुवाउनु भएको छैन? कतिले आइतबार एक दिन जुन वचन सुन्छ, त्यो वचनको भरमा चाहिँ उसले हप्ताभरि बिताउँछ। तर हप्ताभरि आइतबार एक दिन सुनेको वचनले उसलाई थाम्ने कोसिस त गर्दै गरेको हुन्छ, तर के सुन्दै गरेको हुन्छ? सोमबार एउटा कुरा सुन्दै गरेको हुन्छ, मङ्गलबारको कुरा, बुधबारको कुरा, थुप्रो कुरा फिड भइराखेको छ है त। त्यो अविश्वासको कुरा, तितोपनाको कुरा, हुँदैन भनेको कुरा, अशान्तिको कुरा फिडिङ भएको भएकै भएको भएकै। अनि नो वन्डर तपाईँको शरीरको मान्छेले नि तपाईँलाई जितेर जाँदैछ। तपाईँले ठुलो कुरालाई पत्याउनै सक्नुहुन्न, किनभनेदेखि तपाईँको आत्मिक मान्छेले नरिसमेन्ट पाएकै छैन। यसर्थ म तपाईँलाई शक्तिशाली कुरा चाहिँ के भन्छु भनेदेखि विश्वासको वचन सुन्ने आदत बसाल्नुहोस्। मेरो जीवनमा नि मैले कोसिस गरेको कुरा त्यो हो। मेरो श्रीमती र मैले कानमा इयरफोन लाएर बिहान एकछिन वक गर्दै गर्दाखेरि म कमसेकम एउटा म्यासेज कम्प्लिट गर्ने ट्राई गर्छु।
डल्लै म्यासेज भ्याएन भने पनि कमसेकम आधा म्यासेज या 1/4 भए पनि म त्यसलाई सुन्ने कोसिस गर्छु। मेरो टेबलमा मैले किताबहरू राखेको छु, यद्यपि कतिवटा किताबहरू नपल्टाएको महिनौ बित्छ है त, र पनि त्यो किताब म अगाडि किन राख्छु भनेदेखि त मलाई पढ्ने जाँगर चलोस्। अनि त्यो किताबहरू चाहिँ के हो भने विश्वासमा उभिने मान्छेले आफ्नो जीवनमा गरेको विजयको कथाहरूले भरिएको किताबहरू। त्यसले तपाईँको फेथलाई फिड गर्दछ। याद राख्नुहोस्, ठुलो विश्वास चाहिँ झुकुल्ले आउने कुरा होइन। लुका 17 अध्यायको 5 देखि लिएर 6 पदलाई हामी पढ्नेछौँ। प्रेरितहरूले प्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्। प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बोको रुखलाई तँ उखेलेर समुद्रमा रोपिन जा भन्यौ भने त्यसले त्यो मान्नेछ। चेलाहरूले प्रार्थना गर्दैछ, हाम्रो विश्वास बढाइदिनुहोस्। प्रभु येशूले तिनीहरूलाई भन्दा चाहिँ किम्बोको रुखसित बोल्नु सुरु गर। मजाको कुरा चाहिँ के छ, प्रभु येशूले सिकाउँदै हुनुहुन्छ, रायोको दाना जत्र नै विश्वास होला, तर किम्बोको रुखसित चाहिँ तिमीहरूले बोल्न चाहिँ सुरु गर्यौ भनेदेखि विश्वास बढ्न सुरु भइहाल्छ। कुरा चाहिँ के आयो भनेदेखि नि, विश्वासलाई चाहिँ तपाईँले चलाउनु भयो भने मात्र के हुन्छ, विश्वास बढ्छ। वचन सुन्यो, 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 टिचिङ सुन्यो, वचन सुन्यो, टिचिङ सुन्यो, वचन सुन्यो, तर हरेक टिचिङ र वचन सुनेपछि चाहिँ बाहिर निस्केर चाहिँ हाम्रो डिसिजन हुन्छ, आज चाहिँ म यो गर्छु, म प्र्याक्टिस गर्छु, मलाई प्र्याक्टिस गर्छु। जोर्डनले वचन सुन्यो, अनि उसले के भन्यो, अब म धन्यवाद चढाउनु सुरु। कस्तो चाहिँ हुन्छ होला, अब रिजल्ट नआए, त्यो लिस्टमा नाम ननिस्केको बेलामा आँखा चिम गरेर धन्यवाद भन्नु साह्रो पर्दैछ, आँखा चिम गर्यो, धन्यवाद भन्ने कोसिस गर्दैछ, मुखमा आएको छैन। तर त्यो चाहिँ के हो भन्नुहोस् त, फेथलाई प्र्याक्टिस गरेको। तपाईँले जबसम्म फेथलाई प्र्याक्टिस गर्नुहुन्न, फेथ कहिले पनि बढ्दैन। वचन सुन्दाखेरि तपाईँको भित्र विश्वास आउँछ, तर जब तपाईँले त्यसलाई प्र्याक्टिस गर्न लाग्नुहुन्छ, त्यति बेला चाहिँ त्यो बढ्न सुरु हुन्छ। चेलाले भने, प्रभु हाम्रो विश्वास बढाइदिनुहोस्। प्रभु येशूले भन्यो, रायोको दाना जत्रै विश्वास छ भने पनि किम्बुको रुखलाई बोल्नु सुरु गर, अनि तिम्रो विश्वास बढ्छ। तपाईँको लागि मेरो उत्साह चाहिँ के हो भने प्र्याक्टिस गर्न सुरु गर्नुहोस्, बोल्नु सुरु गर्नुहोस्, हुन्छ भन्नु सुरु गर्नुहोस्, आशा गर्न सुरु गर्नुहोस्। मनले त के भन्दै गरेको हुन्छ, हुँदैन, आउँदैन, गयो अब तेरो आश्चर्य कर्म। र पनि हरेक दिन के गर्नुहोस्, आशा गर्नुहोस्, आज त आउँछ होला। तपाईँले साथीहरूलाई भन्नुहोस्, आज आउँछ, प्रभुले जुटाउनुहुन्छ, परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँले नि आफ्नो विश्वासलाई चाहिँ चलाएको चलाएकै, चलाएको चलाएकै गर्नुहोस्। जब तपाईँले आफ्नो विश्वासलाई चलाउनुहुन्छ, त्यति बेला तपाईँको विश्वास बढ्न सुरु हुन्छ। वचन सुन्दाखेरि तपाईँको भित्र विश्वास बढ्छ। अर्को चाहिँ चलाउँदाखेरि तपाईँको विश्वास बढ्छ। कतिको विश्वास चाहिँ इनएक्टिभ छ, मेन्टल कन्करेन्स मात्र हो त्यो चाहिँ। प्रभुले हिलिङ गर्छ, विश्वास गर्छ, तर त्यसलाई के कहिले नि के गर्दैन, प्र्याक्टिस गर्दैन। बिमार भएकै त ला हो म त मर्छु होला भन्छ है त, ला हो म त जाति हुँदैन होला, ला हो मलाई के भयो। किनभनेदेखि नि उनीहरूले फेथलाई प्र्याक्टिस गर्दैन। प्रभुले जुटाउनुहुन्छ भन्ने कुरा के गर्छ भन्नुहोस् त, वचन सुन्दा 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 हो भन्ने त भएको छ, तर जब अभावको बिचबाट जान्छ, प्रभुले जुटाउनुहुन्छ भन्ने कुरा के गर्दैन भनेदेखि उनीहरूले पत्याउँदैन। त्यसले गर्दा अभावको बिचबाट जाँदा प्रभुलाई दिनु पनि के हुँदै जान्छ, कम्ती कम्ती, किनकि ला मेरोमा भएको यति नै यो मैले बचाउनु पर्छ। तर हाम्रो जीवनमा चाहिँ प्रभुले के सिकाउनु भयो भने अभावको बिचबाट भएर जाँदै गर्दा दिनुलाई वृद्धि गर्नु सुरु गर, दिनुलाई वृद्धि गर्न सुरु गर। अभावको बिचबाट भएर जाँदा भएको यति नै हो, मैले यसलाई जोगाउनु पर्छ भन्दै गर्दाखेरि पनि मनले त त्यो भन्दैछ, तर हामी दिन्छौँ भनेर जसै मुठी खोल्यौँ हामीले, त्यति बेला के गर्दै थियौँ, प्रभुले पुर्याउनुहुन्छ भन्ने विश्वासलाई चाहिँ प्र्याक्टिस गर्दै थियौँ। अनि त्यसले के गर्न सुरु गर्यो भन्नुहोस् त, जुटाउन सुरु गर्यो। यसर्थ विश्वासलाई जब तपाईँले चलाउनुहुन्छ, त्यति बेला मात्र विश्वास चाहिँ बढ्छ। तेस्रो कुरा पनि म तपाईँलाई लगिहाल्छु। तेस्रो चाहिँ के हो भने विश्वास कसरी बढ्छ भन्दा वातावरण, विश्वासको वातावरणले चाहिँ तपाईँको विश्वास बढ्छ। मत्ती 18को 19 र 20 पद म तपाईँहरूको बिचमा पढ्दैछु। यसरी लेखेको छ, म फेरि तिमीहरूलाई भन्दछु, विश्वासमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने स्वर्गको मेरो पिताद्वारा तिमीहरूको निम्ति हुनेछ।
किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूको माझमा हुनेछु। तपाईँले जुन कुराको लागि विश्वास गर्दै हुनुहुन्छ, त्यससित मिल्दोजुल्दो साथी खोज्नुहोस्। तपाईँले जुन कुरा पत्याउँदै हुनुहुन्छ, तपाईँ जस्तै पत्याउने साथी खोज्नुहोस्। आफ्नो वरिपरि यस्तो खालको मान्छे चाहिँ जुटाउनुहोस्, जुन मान्छेले तपाईँ जस्तै विश्वास गर्छ, तपाईँले जस्तै हुन्छ भन्छ, तपाईँ जस्तै आँट गर्छ। तपाईँले त्यस्तो मान्छे चाहिँ आफ्नो वरिपरि तयार गर्नुहोस्। कतिजनाको समस्या चाहिँ के हो भने उनीहरूले भित्र विश्वास गर्दैछ, तर उनीहरूको वरिपरि भएको मान्छे चाहिँ यस्तो खालको मान्छे रहेछ जसले हुँदैन भन्दैछ। अनि उनीहरूले आफ्नो साथीलाई चाहिँ सही रूपले छान्न सकिराखेको छैन। परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, तेरो देश, तेरो कुटुम्ब, तेरो नातेदारको बिचबाट निस्केर आइज, अनि म तँलाई एउटा नयाँ देशमा लाँदैछु, म तँबाट एउटा ठुलो जाति उत्पन्न गर्दैछु। प्रश्न चाहिँ यो आउँछ, परमेश्वरले किन चाहिँ अब्राहमलाई नि उसको आफ्नो जाति र आफ्नो मान्छेको बिचबाट निकाल्ने फैसला गर्नुभयो? कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले उसलाई नयाँ देश दिँदै हुनुहुन्छ, नयाँ आशिषभित्र लैजाँदै हुनुहुन्छ। तर त्यो भित्र जाँदै गर्दा नि परमेश्वरले अब्राहमलाई के भन्दै हुनुहुन्छ भने, तैँले आफ्नो वरिपरि कस्तो खालको मान्छे चाहिँ राख्छस्, त्यसले चाहिँ तेरो विश्वास बढ्नु र घट्नु कुरा भन्ने कुराको डिसाइड हुन्छ। तेरै कुटुम्बको बिचमा बसिस्, तेरै नातेदारको बिचमा बसिस् भनेदेखि तेरो विश्वास बढ्नु त होइन, झन् घट्दै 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 जान्छ। केही दिन अगाडि म र मेरो श्रीमती एउटा ठाउँमा गएको थियौँ। कसैको यसो कुरा सुन्यौँ, गाडीमा जाँदै थियौँ, अनि कसैले हामीलाई अर्को मान्छेको कुरा बताउन सुरु गरे। अनि जुन मान्छेको कुरा बताउँदै थिए नि, त्यो मान्छेको कुरा जति सुन्दै जाँदैछु, मेरो विश्वास के होला हुँदैछ, घट्ला जस्तो, घट्ला जस्तो, घट्ला जस्तो, घट्ला जस्तो हुँदैछ, हेर्नुहोस् है त। अनि मैले सेकेन्ड टाइम ए के अरे भनेर सोधिनँ। र मलाई भित्र प्रभुले के भन्नुभयो, तैँले त्यसको विश्वासको बारेमा सोचेर तँ इरिटेट भइस् भनेदेखि तैँले दिनरात कसको बारेमा सोच्छस्? त्यसको विश्वासको बारेमा सोच्छस् कि तैँले रियाक्ट गर्नु सुरु गर्छस् त्यो मान्छेको विश्वासलाई? अनि मैले सेकेन्ड टाइम रिपिट गरेर सोधिनँ उसले के भन्दै थियो अरे भनेर। तर मैले यस पनि भनिनँ, नो पनि भनिनँ, टक्क स्टप गरेँ। अनि म घरमा आएँ। मैले के गरेँ भन्नुहोस् त, कानमा फेरि इयरफोन लगाएँ अनि विश्वासको कुरा बोल्ने मान्छेको वचन सुन्न सुरु गरेँ। त्यसले अघि लाग्दै गरेको मेरो चिन्ता फेरि के हुन सुरु भयो? स्वाट्टै घट्न सुरु भयो है त। बाइबलले के भन्छ भने, पृथ्वीमा तिमीहरू दुईजना अर्को साथी खोज्नुहोस्, दुईजना चाहिँ एकमत हुन सक्ने मान्छे खोज्नुहोस्। हेर्नुहोस् है, पार्टनर खोज्नुहोस्। जुन कुरालाई तपाईँले पत्याउनु हुँदैछ त्यस्तो पार्टनर तयार गर्नुहोस्। त्यस्तो मान्छे चाहिँ आफ्नो वरिपरि राख्नुहोस्। उसको फेथले तपाईँ बलियो हुनुहुन्छ, तपाईँको विश्वासले ऊ बलियो हुन्छ, उसको विश्वास तपाईँलाई बलियो पार्छ, तपाईँको विश्वासले उसलाई बलियो पार्छ। त आफ्नो वरिपरि तपाईँले विश्वासको बोली बोल्ने मान्छे चाहिँ तपाईँले थुपार्नुभयो भनेदेखि नि त्यसले तपाईँको विश्वासलाई जहिले पनि बलियो पार्छ। प्रभु येशूले यहाँ के भन्नुभयो? जहाँ दुईजना कि तिनजना मेरो नाममा भेला होला, म त्यहाँ तिनीहरूको माझमा हुनेछु। दुईजना, तिनजना, चारैजना नै किन नहोस्, तर विश्वासमा नै भेला हुन सक्ने मान्छे चाहिँ तिमीहरूले जम्मा गर्न सक्यौ भने हुन्छै हुन्छ। याद राख्नुहोस् है, तपाईँ विश्वास गर्ने मान्छेसित बस्नुभयो, तपाईँको विश्वास माथि जान सुरु भइहाल्छ। तपाईँ अविश्वास गर्ने मान्छेसित बस्नुभयो, तपाईँको विश्वास तल जान सुरु भइहाल्छ। यसर्थ तपाईँले आफ्नो वरिपरि एउटा वातावरण, एउटा इन्भाइरोमेन्ट तयार गर्नु चाहिँ तपाईँको लागि साह्रो शक्तिशाली हो। कोही कोही बेला नि हाम्रो वरिपरि कस्तो मान्छे हामी जम्मा गर्छौँ? तितो बोल्ने मान्छे जम्मा गर्छौँ। कोही कोही बेला हाम्रो वरिपरि हुँदैन भन्ने कुरा बोल्ने मान्छे जम्मा गर्छौँ। हामी कैयौँचोटि नि त्यस्तो मान्छे आफ्नो वरिपरि राख्दाखेरि आफूलाई सेक्योर फिल गर्छौँ। यो इन्भाइरोमेन्टले के गर्दछ? विश्वासलाई जहिले पनि तल लैजाँदछ। तर प्रभु येशूले भन्नुभयो, तिमीहरू दुईजना पनि केही कुरामा सहमत भयो र माग्यौ भने तिमीले जे माग्दैछौ स्वर्गमा हुने पिताद्वारा तिमीहरूको लागि त्यो गरिनेछ। विश्वास कसरी चाहिँ बढ्ने भन्दा म अन्तिममा तपाईँलाई लैजान्छु। गलाती 5 अध्यायको 6 पद, ख्रीष्ट येशूमा न त खतना केही मूल्यको, न खतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। विश्वासले जहिले पनि के भित्र काम गर्दछ? प्रेमको वातावरणभित्र मात्र काम गर्न सक्छ।
यसकारण हेट्रेडभित्र विश्वास कहिले पनि मौलाउँदैन, घृणाभित्र विश्वास कहिले पनि मौलाउँदैन, तितोपनाभित्र विश्वास कहिले पनि मौलाउँदैन, विरोधभित्र विश्वास कहिले पनि मौलाउँदैन, झगडाभित्र विश्वास कहिले पनि मौलाउँदैन, कम्पिटिसनभित्र विश्वास कहिले पनि मौलाउँदैन। यसो त शक्तिशाली कुरा, आफ्नो वरिपरि एउटा प्रेमको वातावरण तयार गर्नुहोस्। तपाईँले विश्वास गर्दै हुनुहुन्छ, क्षमा दिन सिक्नुहोस्। विश्वास गर्दै हुनुहुन्छ, तितोपनालाई तपाईँले पर सार्नुहोस्। विश्वास गर्दै हुनुहुन्छ, मान्छेलाई आशिष बोल्न सिक्नुहोस्, अरूको बारेमा राम्रो भन्न तपाईँले सिक्नुहोस्। किनभनेदेखि नि तितोपनाले भरिएको मान्छेले कहिले पनि विश्वास गर्नु सक्दैन। अनि विश्वास गर्ने मान्छेले नि त्यो कुरालाई चाहिँ पन्साउनु, त्यसलाई समाधान गर्नु चाहिँ अत्यन्तै जरुरी छ। तपाईँले ठुलो कुरा विश्वास गर्दै हुनुहुन्छ तर तपाईँले क्षमा दिन सक्नु भएको छैन। ठुलो कुरा विश्वास गर्दै हुनुहुन्छ तर ब्याकबाइटिङ गर्न बन्द गरेको छैन। ठुलो कुरा बोल्दै हुनुहुन्छ तर तपाईँले नि तपाईँको भित्र त्यो बिटरनेसलाई नि तपाईँले अहिलेसम्म समातेर बस्नु भएको छ। तपाईँले ठुलो कुरा विश्वास गर्नुहुन्छ तर इन्सेक्युरिटीलाई तपाईँले च्याप्पै समातेर बस्नु भएको छ भनेदेखि त्यसले चाहिँ के गर्दछ? विश्वासलाई चाहिँ इन्भ्यालिड बनाउँदछ। तर विश्वासले जहिले पनि केद्वारा काम गर्दछ भनेदेखि नि प्रेमद्वारा कार्य गर्दछ। यसो त हाम्रो घरभित्र पनि हामी कोही बेला स्ट्रगल गर्छौँ, कोही कोही बेला हामी कडा बोली पठाउँछौँ, कोही बेला हामी नानीहरूलाई कराई पठाउँछौँ, नानीहरू कोही बेला झोकिन्छ। अनि त्यति बेला के भएको अनुभव गर्छौँ भने विश्वास तल जाँदै गरेको अनुभव भइहाल्छ। फेरि हतार हतार के भनिहाल्छौँ? सरी भन्छौँ, मिलाप गर्छौँ। फेरि फेथ के हुन्छ भन्नुहोस् त, माथि आउन सुरु हुन्छ। यसो त विश्वास कसरी चाहिँ बढ्छ भन्दाखेरि वचन सुन्दाखेरि, विश्वास कसरी बढ्छ भन्दाखेरि विश्वासलाई प्रयोग गर्दाखेरि, विश्वास कसरी बढ्छ भन्दा आफ्नो वरिपरि सही मानिस र सही वातावरण तयार गर्दाखेरि, अनि विश्वास कसरी बढ्छ भन्दाखेरि प्रेमको वातावरणभित्र बस्दाखेरि। म यो वचनलाई यहाँनिर अन्त गर्न लागेको छु।